सिंहदरबार जलाउँछु भनेर त उहाँले भन्नुभएको थियो। केपी ओलीले सिंहदरबार जलाउँछु भनेर त कहिले भन्नुभयो? सुरुवात त त्यहाँबाट छ नि। तपाईँको चाहिँ के भनेदेखि तपाईँ त मूल हेर्ने हो नि त, पहिला मूल हेर्न पऱ्यो नि त। तल खोलाको पानी कस्तो भने मूलबाट कस्तो भयो?
होइन, तपाईँहरू 23 गते केही पनि होइन भने जस्तो भाष्य बनाउनुहुन्छ, अचम्म लाग्छ मलाई क्या।
होइन, 23 कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, होइन त्यो सुन्नुहोस् कुरा।
23 गते त्यत्रो बदली लिया, त्यत्रा विद्यार्थी मरेका छन्, त्यो केही पनि होइन भन्नुहुन्छ तपाईँहरू।
23 गतेको घटना जुन छ नि, त्योप्रति हामी चाहिँ के भनेदेखि संवेदनशील छौँ। त्यो घटना घट्यो नराम्रो हो, हामी दुखित छौँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो विशेष संवाद कार्यक्रम चक्रव्यूह, हामी निर्वाचन विशेष नजिक नजिक छौँ। अब खास गरी देश निर्वाचनमा होमिसकेको अवस्था छ, देशलाई निर्वाचन लागेको छ। यसपटकको निर्वाचनबाट सम्भवतः लाग्छ अब आउने संसदमा कुन दलले कति सिट ल्याउला, को प्रधानमन्त्री बन्ला, यी किसिमका प्रेडिक्सनहरू या बाहिर मान्छेहरूले, आम जनताले, मतदाताले क्युरियोसिटीका साथ, कौतूहलताका साथ गरिरहेका प्रश्न यिनै हुन्। र यसपटकको निर्वाचन जेनजी आन्दोलनपछि देश अर्ली इलेक्सन अर्थात् यो मिड टर्म इलेक्सन जस्तो मध्यावधि जस्तो जानुपर्ने अवस्था, यो बाध्यात्मक अवस्था र वस्तुगत अवस्थालाई एनालाइसिस गर्दै त्यो परिस्थिति जन्य अवस्थामा देश चुनावमा गएको छ। यो चुनाव मुख्यतया एमाले भर्सेस नयाँ शक्ति अर्थात् रासपा भर्सेस एमाले जस्तो देखिएको छ। त्यसको दृष्टान्त हामीले हेर्ने हो भने झापा 5 यसर्थ यसपटक चर्चाको केन्द्रमा छ कि जेनजी आन्दोलनको क्रममा देशको एउटा प्रधानमन्त्री र जेनजीको लिडर एकजना विपक्षी नेता तथा तत्कालीन काठमाडौँको मेयर अहिले आम्ने सामने र यसपटक झापा चुनावको इपिसेन्टर बनेको छ र जो जिता वही सिकन्दर भने जस्तै जसले जित्नेछ त्यसले सत्ताको बागडोर सम्हाल्ने निश्चित जस्तै छ। तर यदि यो परिस्थितिमा चुनाव भएन, इनकेस मानिलिनुहोस् अहिलेको अवस्थामा चुनाव नहुन पनि सक्छ भन्ने कहीँ अड्कलबाजी या अहिले पनि मान्छेहरूले दुविधा व्यक्त गरिरहेको अवस्था छ। भारत लगायतका देशहरूले ठुलो सहयोग गरिसके, तर देशको आन्तरिक वातावरण हेर्ने हो भने एमाले चुनावको पक्षमा आजका मितिमा पनि क्लियर खुल्न सकेको अवस्था छैन। कारण के हो? आज म यो देशको राजनीतिमा के अहिले वामपन्थीहरूको बीचमा नयाँ गठबन्धनको चर्चा चल्न थालेको छ, के प्रचण्ड र ओलीको बीचमा फेरि एकपटक वामपन्थी गठबन्धनको सम्भावना या चुनावी तालमेलको सम्भावना छ या छैन? र यो दौरानमा जसरी अहिले कङ्ग्रेस र एमालेको बीचमा राष्ट्रिय सभा र प्रदेश सभामा अहिले पनि कोलिसन छ, अर्थात् उहाँहरूको गठबन्धन कायम छ, गगन थापा कङ्ग्रेस सभापति बनिसकेपछिको आसन्न यो चुनावमा कङ्ग्रेस र एमालेको बीचमा के चुनावी तालमेल, अघोषित तालमेलको सम्भावना छ या छैन? आज म यिनै विषय र खास गरी चाहिँ अदालतमा दोहोरो राहदानीको विषय, रवि लामिछानेको विषयमा पेशी तोकिएको छ र सम्भवतः लाग्छ उहाँको विषयमा आज बहस जारी छ, केही दिन लाग्नेछ र यो विषय पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयले होल्ड गरेको अवस्था थियो। अब अदालतमा प्रवेश गरेसँगै के हुन्छ त? के रवि लामिछानेलाई जेल हालेर बालेन शाह जसरी देश दौडा निस्किनुभयो, के बालेन शाहले अब पार्टीलाई हाइजेक गर्दै हुनुहुन्छ या पार्टीमा चाहिँ दबदबा गर्ने र देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको अबको नेता बालेन शाह त बन्दै हुनुहुन्न? यी यावत विषयहरू आशंका राजनीति वृत्तमा चलिरहेको छ। यिनै विषय र देशको राजनीतिको सन्दर्भमा आज म कुराकानी गर्नेछु। नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीसँग संवाद गर्दैछु। सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
देश चुनावमा होमियो, तपाईँले टिकट लिनु भएन, पार्टीले दिएन कि तपाईँले लिनु भएन?
यो विषय पार्टीले अहिले जसलाई उभ्याउन पर्ने उसैलाई उभ्यायो।
तपाईँ यसपटकको चुनावको दावेदार हुनुहुन्थेन,
म थिएँ तर मैले पाइनँ।
किन पाउनु भएन? के कारणले? पार्टीको पहुँच पुगेन कि ओलीजीको प्यारो हुनु भएन कि तलबाट तपाईँको नाम सिफारिस भएन?
होइन, त्यो विषय पार्टीगत रूपमा चाहिँ पार्टीले छलफल गर्दाखेरि ओलीजीको प्यारो हुनुपर्ने गर्नुपर्ने होइन। विषयवस्तु योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ जसले जित्यो, एमालेबाट जित्नुभएको साथी 3 वर्ष काम गर्नुभयो, फेरि पनि अनि त्यसपछि उहाँले राम्रै काम गर्नुभएको थियो, त्यो आधारमा चाहिँ उहाँलाई चाहिँ टिकट दियो।
तपाईँ सहयोग गर्ने,
सहयोग गर्ने, मजाले गर्ने।
टिकट पाइने भने अन्तर्घात नगर्ने, उहाँलाई नहराउने।
छैन छैन छैन, हामी बिचको आन्तरिक प्रतिस्पर्धा हुन्छ। आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ तपाईँको चाहिँ के भने निर्णय भएका आएका कुराहरूलाई चाहिँ एमाले लागू गर्छ।
तपाईँले टिकट पाएको भए चुनाव जित्नुहुन्थ्यो कि के लाग्छ?
म जित्थेँ, म जित्छु, अहिले पनि जित्छु।
एमाले भनेर कि आगन्तुक भनेर हो?
म एमाले भनेर जित्छु।
तपाईँले टिकट नदिनुको पछाडि खास केही एमालेका साथीहरूको मिसइन्फर्मेसन या मिसलिड
छैन छैन छैन, त्यो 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 केही छैन, कसैलाई दोष दिने पक्षमा छैन। कुरा के भने प्रतिस्पर्धामा जाने हो, जाँदाखेरि चाहिँ एकजनाले साथीले परावर्तन गर्नुभयो।
भने अब आउने चुनाव पनि अब त उमेरले पनि ढल्किसक्नुभयो सम्भवतः लाग्छ, कति 7 दशक पुग्न आँट्नुभयो होला क्यारे।
के को ढल्काने उमेर के भएको छ उमेर? म हेर्नुहोस् न, म त यङै छु त, यङ छु नि, किन नभने
ए तपाईँ पनि जेनजी हो, तपाईँ पनि अहिले कहाँ एउटा टिकटक क्लिप देखिरहेको हुन्थ्यो, तपाईँ कसमा भोट भने म जेनजी हो भने जस्तो, तपाईँ जेनजी हो क्या?
जेनजी हो नि, किन नजेनजी? मेरो उमेरको त म जेनजी हो नि।
अब सर कुराकानी गरौँ, जस्तो यो चुनाव लागेको छ, देशमा चुनावको माहौल तात्दैछ, उम्मेदवारहरू विभिन्न आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा भोट मागिरहेको अवस्था या अन्तर्क्रियाहरू जे जे गरिरहनु भएको छ, चुनाव त हुन्छ नि। अब
चुनाव हुन्छ।
चुनावमा कुनै डाउट छैन
डाउटको मिनिङ के हो भने पोलिटिक्समा चाहिँ तपाईँका घटनाहरू घट्छन्, यस्ता कुराहरू। अहिलेसम्मको स्थिति हेर्दाखेरि जुन कुरा हुनुपर्ने ती सबै कुरा त भएका छैनन्, देश चुनावमा होमिएको अवस्था हो। रहेको कुरा के हो भने फेरि चाहिँ हिजोका चाहिँ जुन चाहिँ के भने भागेका कैदीहरू, लुटेका हतियारहरू, देशलाई जुन अवस्थामा पुर्याइयो, देशलाई खरानी बनाइयो, त्यो खरानी फेरि चाहिँ के भनेदेखि तपाईँको त्यसलाई नियन्त्रण गर्न नसक्ने हो भने चुनाव नहुन पनि सक्छ। तर अहिलेको अवस्थाले कुरा के भने चुनाव गर्ने नगर्ने कुरा त यही सरकारमा निर्भर छ क्या। जनता त तयार छ नि त, चुनाव भोट दिन तयार छन्, यो सरकार तयार हुनु लागेको छ, लागेछ, जनतालाई लागेको छ, सबै ठाउँ छ त, प्रचारमा गएका छन्, गर्दैले गरेका छन्, हिँडेका छन् 77 जिल्लामा।
भने जनतालाई चुनाव लागिसक्यो भन्ने तपाईँको अनुमान हो? कहाँ लाग्यो देख्नुभयो तपाईँले? हो, त्यो नेतालाई लाग्यो त, जनतालाई त लागेको त मैले चाहिँ देखेको छैन, तपाईँले देख्नु भएको रहेछ।
होइन, त्यो होइन, त्यो होइन, होइन, कुरा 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 सुन्नुहोस् न, नेपाली जनता सुन्नुहोस् न, कुरा के भने डोर्याउनु
मैले भनेको छु नेपाली जनतालाई चुनाव लागेको छैन। तपाईँहरू आफै चुनावमा जान खोजिरहनु भएको थिएन, तपाईँहरू त जबरजस्ती कसले पो लग्यो तपाईँहरूलाई?
होइन, हाम्रो कुरा होइन, संसद पुनर्स्थापना स्टिल छ नि, होइन, ठिक छ।
तपाईँहरू त संसद पुनर्स्थापना भने होइन त, कहाँ छ अब? सकिसक्यो त्यो खेलै, खै त अहिलेसम्म केही भएन
कुरा के भने संसद पुनर्स्थापनाको विषयवस्तुमा यो चाहिँ के भने अदालती कार्यवाही हो, अदालतले के गर्छ भने त्यो पाटो छुट्टै हो। हामीले त कुरा के भन्छ, न्यायोचित रूपमा हुने हो भने संसद पुनर्स्थापना पर्छ, देशको कानुन मरेको अवस्था हो यो भन्ने कुरा हो। तर कुरा त्यसैको मात्रै पछि लाएर फेरि चाहिँ देशलाई चाहिँ के भनेदेखि अनिर्णयको बन्दीमा त लैजानु हुँदैन, सरकारले त चलायो, त्यो त उसले गर्ने हो नि त, न्यायालयले गर्ने हो। न्यायालयको विषयवस्तु अहिले मैले टेलिभिजनबाट किन गरिनस् भन्न चाहिँ मैले मिल्दैन, त्यो न्याय क्षेत्रको अधिकार हो। हामी चाहिँ के भने हामी यो मुलुकको चाहिँ के भन्थ्यौँ भने लोकतन्त्रलाई चाहिँ विश्वास गर्ने, यो मुलुकको संविधानलाई विश्वास गर्ने व्यक्तिहरू त्यसको खिलाफमा जाँदैनौँ। रहेको कुरा के भने चुनावको कुरा के भने वातावरण त बनाएको छ त, देशभरि नै लागेका छन् त, सबै पार्टीहरू चाहिँ के भने दर्ता गरे, नोमिनेसन गरे, यही हो नि प्रक्रिया भनेको। अब के गर्ने, बाजा बजाउने बजिराखेको छ, हिँडेका छन्, दगुरेका छन्, टाउको निकालेर दगुरेका छन्, कोही लडेका छन्, कोही के गरेका छन्, त्यो देखिएको छ त। चुनाव नलागेको त भन्ने लागेछ, लागेछ।
भने चुनाव लाग्यो सबलाई। एमाले आजका दिनमा पनि आफ्नो क्षेत्रहरू सेक्योर नभएका कारणले चुनावमा जाने कि नजाने दुविधामा तपाईँको अध्यक्षका अभिव्यक्ति सुन्दा उहाँ चुनावबाट त्रसित मानसिकता, चुनावबाट अलिकति आफूलाई चाहिँ अनसेक्योर फिल गरिरहेको जस्तो किन तपाईँको अध्यक्षले?
कसले कसले भन्यो? मेरो अध्यक्षले चुनावको लागि डराउने? मेरो अध्यक्षले त पहिला भन्नुभएको छ गरौँ, जनमत गरौँ, जनताको बिचमा जाउँ, लोकतन्त्रको चाहिँ सबैभन्दा बलियो आधार भनेको जनता हो, जनताको लिने भनेको जनमत हो, जनमत लिएर बनेको सरकार चाहियो। कुरा त त्यही त हो।
तर वातावरण बनेको छैन, यो निर्वाचनका परिणामहरू फेभरेबल गरिँदैछ, सरकारले चाहिँ पक्षपात हुँदैछ, यी किन गरिरहनु
वातावरण त होइन, सुन्नुहोस् न, होइन, सरकारले पक्षपात गर्यो, चुइक्क सरकारले यो चुनावको गतिविधिभन्दा बाहिर गएर कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्यो भने त्यो दिन फेरि चुनाव हुँदैन, त्यो क्लियर भन्ने हुन्छ। एमाले चाहिँ के भने त्यस्ता कुरामा चाहिँ के भने प्रतिवाद गर्न एमालेलाई कसैले सिकाउनु पर्ने, एमाले जानेको पनि छ, नेपाली जनताले जानेका छन्, प्रजातन्त्रमा आस्था राख्ने सबैले जानेको छ, काङ्ग्रेसले जानेको छ, अर्को नेपाली कम्युनिस्ट पार्टी भन्ने जानेको छ, सबैले जानेका छन्, इभन त्यही घन्टी आइन कम्पनीले जानेको छ। नीतिगत कुरा गर्ने हो भने, नीतिगत कुरा गर्ने होइन चाहिँ नीतिगत कुरा नगर्ने हो भने त जसले जे गरे पनि एमालेलाई फेरि कसैले गरेर केही गरेर बदमासी गरेर कहीँ बुथ क्याप्चर गरेर एमाले आफ्नो मत संरक्षण गर्ने तागत नेपाल कम्युनिस्ट पार्टी एमाले राख्छ। त्यो कसैले चाहिँ यहाँ चाहिँ एउटा पुलिस लगाउला, अर्को सेना लगाउला, अर्को लैजाउँला, त्यो भन्ने आशा नगर्नु छैन।
भने तपाईँहरूलाई यो चुनावमा डर छैन?
निर्धक्क हामी बहुमत ल्याउँछौँ, बहुमत भनेको 138 सिट हो, हामी ल्याउँछौँ, हामी ल्याउँछौँ, एमाले ल्याउँछ।
कसले ल्याउँछ भने? तपाईँ निन्द्रामा हुनुहुन्छ क्या?
के को निन्द्रामा हुनुहुन्छ? म निन्द्रा आफू देख्नुहुन्छ तपाईँ?
अनि के तपाईँ अहिले यो लाइट बलिरहेको छ, दिउँसै दिउँसै तपाईँ रात पार्ने कुरा गर्नुहुन्छ।
हेर्नुहोस्, जनमत हेर्नुहोस्, जनमत हेऱ्यो हुन्छ।
आज जनमतको लहर हेर्नु न तपाईँ कतातिर छ, स्विङ हावा कता चल्दैछ?
ए सुन्नुहोस् न, जनमत होइन, हावा चल्छ नि, हावा त तपाईँको चल्छ त, तपाईँ नानी माया
पूर्वबाट पश्चिमतिर हावा लागेर बालेनजीलाई पश्चिम पुर्याएको छ, तपाईँ भन्दै हुनुहुन्छ पश्चिमबाट पूर्व हावा लाग्दैछ, के कुरा गर्नुभयो होला?
होइन, नानी होइन, होइन होइन, बालेनजीलाई किन गरे हेरिछन् जनताले थाहा पाउनु भएको छ, लजिकली हेर्ने हो नि।
के
कुरा के हो भने 23 र 24 गतेको घटनाको गरेको सबै जिम्मेवारी उहाँले लिनुभएको छ। ती मान्छे मारेका, ती मरिएका, घटना पोलिएका, देशको सम्पदा नष्ट भएको सबै कुरा नेपाली जनताले सुन्नुहोस्, उहाँले होइन, नेपाली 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 जनताले, नेपाली एमाले नेपाली नेपाली जनताले के भन्छ अहिले भनेदेखि अहिलेको सरकार, अहिलेको यो अवस्था सबै पुर्याउने चाहिँ के भनेदेखि बाहिरी जगतले पनि यही लुसिफर हो, यही बालेन हुन्छ।
कहाँ कहाँ लिनुभयो त्यसको जिम्मेवार? उहाँले के भन्नुभयो भने एमाले अध्यक्ष ओली हो, हत्यारा हो, उहाँले लेख्नु भएको छ।
त्यसमा मान्छे हेर्न कस्तो रहेछ नि, लुसिफर भन्ने मान्छे कस्तो रहेछ भने हेर्न निक्लिएका हुन् मान्छे, त्यो भोट दिनलाई होइन, हेर्न निक्लिएका हुन्।
मान्छे हुन्छ नि त, ओहो कस्तो रहेछ यो देशै चाहिँ खरानी बनाउने मान्छे भनेर हेर निक्लिएका, भोट नै निक्लेर नि त, भोट त दिए नि त। यहाँ एउटा अस्ति भर्खर कता प्रचारमा हिँड्नु भएको थियो एउटा नानी तोसीमा के कार्की भन्ने, उहाँलाई त लखेटे त के भने सुरुवात त भइसक्यो, यो त सुरुवात भइसक्यो, कहाँ कहाँबाट लखेट्छन् हेर्दै राखे हुन्छ, लखेट्छन् अब जनताले जवाब दिनु पर्यो। त्यो विषयमा त छ त नेपाली जनता जान सक्नु परेन। झापामा नोमिनेसन गर्दाको दिन चाहिँ बाहिरबाट खेदेर लिएर जानु पर्थ्यो, लखेटिदियो त एमाले त्यहाँबाट, फेरि जान पनि पऱ्यो। आफ्नो चाहिँ खुट्टा जनताप्रति आफ्नो विश्वसनीयता देखाउन सक्नुपर्छ लिडरसिपले। जब अर्काको खुट्टामा उभिएर जनतासँग गएर धम्काउने तागत कसरी राख्नु, नेपाली जनताले बुझ्छ, घर घर भन्छ होला, केपी ओलीलाई मन नपराउने होला, अथवा शेरबहादुरलाई मन नपराउने, गगनलाई मन नपराउने, प्रचण्डलाई मन नपराउने, इभन रविलाई मन नपराउने, तर त्यो धरतीमा टेकेको छ कि छैन, नेपालको माटोमा टेकेको छ कि छैन? आज त नेपालको माटो रहने कि नरहने भन्ने चाहिँ प्रश्न छ।
यो तपाईँहरूले राष्ट्रियताको कुरासँग यसलाई जोड्नुहुन्छ। घटनाको पृष्ठभूमिलाई यदि हेर्ने हो भने 23 गते गोली नचलेको भए 24 गते आगो लाग्थ्यो,
होइन, आगो लाउनु पर्ने कारण थियो, गोली चल्ने त कारवाही गर्ने राज्यले होइन, सुन्नुहोस्, ठिक छ, राज्यले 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 सुन्नुहोस्, यो विषयमा त कुराकानी के हो भने हामी भन्छौँ 23 गतेको घटनाक्रममा नेपाली शहीद कति बन्यो भन्दा त आर्मीले भनिसक्यो त कति शहीद बन्यो, तपाईँ त स्वीकार्नुहुन्छ।
मान्छे मरे नि त त्यहाँ, राज्यले दमन गर्यो, राज्यले गोली हान्यो, बर्बरताका साथले मान्छे मार्यो, अनि मान्छेले आक्रोश हुन्छ हुँदैन? हो,
त्यसपछि घटना कसले घटायो भन्ने कुरा त स्वीकार्नु पऱ्यो नि त, त्यसपछि घटनाको स्वीकार्नु परेन, मैले गरेको होइन भन्न पाइन्छ
किन भन्नुभयो त 23 र 24 गतेको जेनजी विद्रोह या 24 गतेको त्यो घटनाको मुख्य जिम्मेवार ओली हो, ओलीकै कारणले गर्दा 76 जना मरे, यसको हत्यारा उहाँ हो, उहाँका कारणले गर्दा यो परिस्थिति आयो भनेर बालेनजीले त बोलिरहनु भएकै छ, देख्नुभयो होला।
होइन। बालेनजीले सुन्नुहोस्, कुरा के छ भने लिडरसिप कहिले पनि प्रश्नबाट डराउनुहुन्न, लिडरसिपले उत्तर दिनुपर्छ। तपाईँको चाहिँ के भनेदेखि तपाईँ त मूल हेर्ने हो नि त, पहिला मूल हेर्नु पऱ्यो नि त, तल खोलाको पानी कस्तो भने मूलबाट कस्तो भयो होइन।
अनि तपाईँहरू 23 गते केही पनि होइन भने जस्तो भाष्य बनाउनुहुन्छ, अचम्म लाग्छ मलाई क्या।
23 कुरा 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 सुन्नुहोस्, कुरा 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 सुन्नुहोस्, होइन त्यो सुन्नुहोस् कुरा, 23 गतेको घटना जुन छ नि त्योप्रति हामी चाहिँ के भनेदेखि संवेदनशील छौँ।
23 गते त्यत्रो पब्लिक या त्यत्रा विद्यार्थी मरेका छन्, त्यो केही पनि होइन भन्नुहुन्छ तपाईँहरू।
त्यो विषयमा हामीले चाहिँ के भनेदेखि जिम्मेवारी हो, जिम्मेवारी लिने नलिने कुरा त आयोगले भोलि ल्याउला, त्यसका घटनाका सबै प्रकारका चाहिँ कुराहरू त्यहाँ छन्, आयोगले चाहिँ त्यसको चाहिँ के भन्छ छानबिन गर्ने प्रक्रिया छ, नभएको छैन, छ।
त्यसको जिम्मेवारी त तपाईँहरूको हो नि।
तर विषयवस्तु कहाँनिर हो भनेदेखि त्यो गोली चलाउने अधिकार चाहिँ कहिले चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ? सम्पूर्ण आजसम्म चाहिँ प्रहरी प्रशासनमा काम गरेका उच्च निकायमा पुगेका व्यक्तिहरूले के भन्छन् भन्दाखेरि त्यो अधिकार तत्कालीन फिल्डको कमान्डरलाई हुन्छ, प्रधानमन्त्रीले त अधिकार दिनै पर्दैन भन्छ नि त। अनि त्यो कुरा सुन्दा सुन्दै यस्ता घटना त संसारमा जहाँ पनि घटेको नि त। त्यो घटना घट्यो नराम्रो हो, हामी दुखित छौँ। ती बच्चाहरू चाहिँ जुन चाहिँ के भन्थ्यौँ परलोक हुनुभयो उहाँहरूप्रति चाहिँ हामी, तर त्यो वातावरण कसले सिर्जना गर्यो त? 13 वर्षको बच्चालाई लगेर पुलिसको चाहिँ के भन्थ्यो तपाईँको हतियार समात्न कसले लगायो? Who is he? मेरो प्रश्न त्यहाँनिर छ। 13 वर्षको जेनजी समूहको 13 वर्षको बच्चा स्कुलमा झोला बोकाएर मैले चाहिँ खाना खुवाएर पठाएको बच्चा, तपाईँले खाना खुवाएर पठाएको बच्चा स्कुलमा चाहिँ लगेर चाहिँ दिएको चाहिँ स्कुलले किन ल्यायो त्यहाँ? I mean मेरो प्रश्न त्यहाँनिर छ। भोलि खोज्दै जाँदाखेरि त्यो आउँछ, प्रश्न आउँछ, छोड्न पाइन्छ? छोड्न पाइन्छ? घटनाको त्यो स्वरूप हेर्दै जाउँ न। विद्यार्थीलाई 13 वर्षको बच्चालाई सुशासनको पक्षमा देशमा अन्याय अत्याचार भएको छ, भ्रष्टाचारको पक्ष तिनलाई के थाहा हुन्छ पहिला भन्नुहोस् त? त्यस्ता बच्चालाई मोहरा बनाउनु हुन्छ? त्यो त ख्याल गर्नु पऱ्यो नि। आयोजकले के गर्यो? I mean त्यो फरक छ, त्यो के गर्यो, त्यहाँ कसले पुर्यायो? बसको, स्कुलको बसमा चढाएर त्यहाँ पुर्याउने काम कसले गर्यो? जो जो यहाँ चाहिँ अमेरिकन एम्बेसीका काउन्सिलका सदस्य छन् तिनै सदस्य भएका बोर्डिङका चाहिँ के भन्छ विद्यार्थीहरू त्यहाँ उपस्थित भए। अनि त्यसपछि सरकारप्रति चाहिँ तपाईँको चाहिँ के भने यही सरकारले गर्यो यसैले मार्यो मात्रै भन्ने कि आज यो कहाँबाट सञ्चालित भएको छ भन्ने बुझ्नु पर्यो। जबसम्म साम्राज्यवाद र विस्तारवादीहरूको चाहिँ दमनबाट मुक्त हुँदैन नि यो मुलुक, तबसम्म यस्तो घटना यो जो सुकै आए पनि जो पनि भइरहन्छ। यो हामीलाई अभिशापै भएको छ।
होइन भने राज्यको नेतृत्व असफल र निकम्मा बनेको कुरा नस्वीकार्ने, विदेशी शक्तिलाई चाहिँ आरोप प्रत्यारोप गर्ने, त्यो त सरकारको लिडिङ गर्ने नेतृत्व चाहिँ असफल हो नि।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
त्यो आन्दोलन किन हुँदैछ, त्यो के कारणले भयो, त्यसको चाहिँ त्यो ब्यारिकेड किन तोडियो, यी कुराहरू पो तपाईँहरूले पहिले तयारी गर्नुपर्ने।
बेलायतले सुन्नुहोस् न, बेलायतले संसारमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो हेर्नुपर्छ।
नेतृत्व गर्न असफल हुने अनि ठुला कुरा गर्ने, अरूलाई गाली गर्ने।
विषयवस्तु चाहिँ उजागर भइसकेपछि बेलायतले उपनिवेश बनाउँदै गर्दा भारतमा कसरी आएको थियो इस्ट इन्डिया कम्पनी लिएर, त्यो बेलामा चाहिँ त्यो के भन्थ्यो भनेका थिए नि, यिनीहरू विस्तारवादी हुन्, आउनु दिनु हुँदैन भन्दा त्यहीँका व्यक्तिहरू होइन राम्रो छ यो छ, इस्ट इन्डिया कम्पनी ल्याइसकेपछि यो मुलुकलाई राम्रो हुन्छ भनेर त स्थापना गरेका थिए त। पछि त्यसको स्वरूप के भयो त? कति वर्ष चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको लड्नु पर्यो, कति वर्ष दास भएर भन्नु। आज ठ्याक्कै त्यही डिजाइन चाहिँ नेपालमा चलेको छ अमेरिकाको। यी लुसिफरहरूले यही गर्दैछन्। बारबारा आइन फाउन्डेसन कम्पनी छ नि, बारबारा आइन कम्पनी, त्यसले के गर्दैछ आज? त्यसको नाममा करोडौँ करोड चाहिँ तपाईँको चाहिँ पैसा ल्याएर फेरि यही चुनावमा चाहिँ खर्च गरिँदैछ। अनि तपाईँ देशमा निष्पक्ष रूपमा चुनाव हुन्छ हुन्छ हुँदैन प्रश्न गर्नुहुन्छ, तपाईँ मिडियालाई सबैलाई थाहा छ यो कुरा, यो कुरा किन उजागर नगर्ने? ठिक छ, केपी ओली चाहिँ त असफल हुनुभयो, शेरबहादुर असफल हुनुभयो, प्रचण्डजी असफल हुनुभयो, अथवा जोसुकै रविजी पनि असफलै हुनुभयो, तर सफल बनाउनको लागि यस्ता घटना घटाएर मुलुक चाहिँ एउटा लयमा जान्छ
तपाईँ मान्नुहुन्न राज्य सञ्चालक या राज्यको नेतृत्वकर्ता त्यो बेला 22 र 23 या 23 र 24 गते जे घटना घट्यो त्यो असफलता त हो नि,
होइन। कुरा के भने कुरा होइन, सुन्नुहोस्, फेलियर
फेलियर हो नि। उसको नेतृत्व फेल भयो, उसले राज्यलाई ह्यान्डल गर्न सकेन, उसको सरकार अपदस्थ भयो, हेलिकप्टरमा भाग्नु पर्यो, यो किन भयो?
म तपाईँलाई होइन हुन्छ त सरकार। अब भेनेजुएला जस्तो हामीभन्दा सयौँ गुणा स्ट्रङ चाहिँ मुलुकको चाहिँ राष्ट्रपतिलाई 45 मिनटमा त्यहाँबाट समातेर ल्याएर अमेरिकाको चाहिँ जेलमा राखेको छ। हामीलाई त त्यो गर्नै पर्ने। यहाँको सुरक्षा निकायले हामीलाई साथ दियो त्यतिखेर। मलाई भन्नै मन लाग्छ कि जेसुकै होस्, सुरक्षा निकाय सबै चाहिँ के भन्थ्यो हुन लुसिफर भयो नि यहाँ त। अनि त्यसपछि जसले सुरक्षा दिने उसले सुरक्षा दिएन, स्टेट विहीनको अवस्था भयो। अनि तपाईँ लड्न सक्नुहुन्छ? केपी ओली के लड्ने, त्यस्तो बुढो मान्छे कोसँग लड्ने? सेनाले चाहिँ तपाईँ यो देशको चाहिँ के भने प्रधान सेनापतिले तपाईँले राजीनामा दिनुहोस् भनेर भनिसक्दाखेरि प्रधान सेनापतिले प्रधानमन्त्रीको राजीनामा माग्छ भने स्टेट के हुन्छ? पहिला प्रश्न त्यहाँ नेपाली जनताले बुझ्नुपर्ने कुरा छ के। अहिले पनि हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू, अहिलेको चाहिँ अब यही हिसाबले भन्यो भने अहिले फेरि पुनः त्यस्तो गऱ्यो भने उहाँ कहाँ कहाँ जाने? जाने ठाउँ कहीँ हुन्छ? कहीँ पनि हुँदैन। त्यसो भएर मैले के भन्छु भने यो स्थिति हामी चाहिँ के भनेदेखि जियो पोलिटिक्सको चपेटामा पऱ्यौँ। जबसम्म जियो पोलिटिक्सको चपेटामा पर्दैनौँ नि तब मात्र हामी विकास गर्न सक्छौँ। आज चाहिँ हिजो चाहिँ कराउँदै हिँड्नेहरू चाहिँ हामीले त भनेका थियौँ त एमसिसी ल्याउनु हुँदैन, पास गर्नु हुँदैन भनेर। आज एमसिसीले के गर्यो त्यो त बुझ्नु पऱ्यो नि। आज अमेरिका के गर्दैछ? 1945 भन्दा पछि फर्कँदैछ। ल हेर्नुहोस् जियो पोलिटिक्स, ऊ जुन बेला 1945मा चाहिँ त्यो अवस्था थियो अगाडिको, जो सक्ने राष्ट्रले बलियो राज्यले चाहिँ संसारमा शासन चलाएको थियो, थिएन? जर्मनी त्यही थियो, फ्रान्स त्यही थियो, इटली त्यही थियो, जापानले त्यो उत्पात मचाएको थियो। पछि संयुक्त राष्ट्रसङ्घ चाहिँ स्थापित भयो त। तर स्थापित भइसकेपछि संयुक्त राष्ट्रसङ्घमा अहिले रहेका सबै संरचनाहरूबाट त अलग भयो त अमेरिका। त्यो अवस्थामा पुगिसक्यो नि त। अब त्यहाँ त जसले सक्छ उसैको चाहिँ हुने भयो, जसका लाठी उसका भैँस, त्योभन्दा अर्को देखिएन। अब हामी त्यसैको पछि लाउने, हामी त सबै मिल्ने हो। यो माटो बचाउँ न, माटो, यो धरती बचाउँ पहिला।
भने चुनावबाट देशलाई खतरा हो।
अब सुन्नुहोस्, चुनाव सुन्नुहोस्, कुरा मेरो कुरा त चुनाव चाहिँ साँच्चै भन्नुहुन्छ भने यही किसिमको रिजल्ट, यही किसिमका लुसिफरहरूको आतङ्क यिनैको चाहिँ आउने हो भने मुलुक खतरा हो, एकदम खतरा हो।
के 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 तपाईँहरूको अनुमान के हो खास
तपाईँ झापामा जान पर्ने म कारण पनि बताइदिन्छु तपाईँलाई।
भन्नुहोस् बालेनजी।
झापामा किन जान पर्ने? उनीहरूको बालेनजी होइन, कुरा सुन्नुहोस् न, कुरा के छ भने अमेरिकनहरूको बङ्गलादेशलाई चाहिँ के भने इन्डियालाई ठिक गर्नलाई बङ्गलादेशलाई चाहिँ उचालेर त्यो गरिसकेपछि त्यो चिकन नेक छ नि त्यहाँ, त्यहाँबाट उता म टुक्राइदिन्छु भनेर त भनेकै छ त उसले, अमेरिकाले भनेकै छ त, धम्की दिएको छ।
हराउन, रोक्न, परास्त गर्न।
त्यहाँ त नजिकै छ नि। त्यसलाई चाहिँ के भनेदेखि तपाईँको पोर्ट बनाएर यहाँ चाहिँ के भनेदेखि ड्रग्सको चाहिँ डिलरको चाहिँ बिकबिकी जगजगी गर्ने भयो अमेरिका त्यो अवस्थामा आइरहेको छ। अब त्यो त के भने जसले जे सेवन गर्यो उसलाई थाहा हुन्छ नि त, गाँजा खानेहरूलाई थाहा हुन्छ, भाङ खानेहरूलाई थाहा हुन्छ।
अरू त तपाईँको त इन्डियाबाट आउन त तपाईँको चाहिँ के भन्छ पोर्ट त छैन नि त, नजिकको पोर्ट। अहिलेको चाहिँ कुरा के हो भने त्यो चाहिँ त्यहाँ गएर सर्वे गरेर आजको लगानी हो र भने 4 वर्ष अगाडिदेखिबाट यिनीहरूले झापामा गएर लगानी गरेका छन् त्यहाँ। तर झापाली जनताहरू चाहिँ सजग छन्। आज चाहिँ के भन्छन्, विदेशीहरूको गुलाम चाहिँ झापालाई बनाउन दिँदैनन्। स्वाभिमानी झापाली हुन्, यो मुलुकको चाहिँ परिवर्तनको लागि क्रान्ति गरेका झापाली हुन्। अवश्य पनि चाहिँ के भन्छ त्यसलाई चाहिँ पराजय गर्छन् भन्ने चाहिँ हामी तमाम नेपालीहरू पूर्व मेची पश्चिम महाकालीका चाहिँ हामी ढुक्क छौँ।
तर लहरले यसपटक बालेनको चाहिँ पलडा भारी छ र त्यहाँ ओलीजी हार्दै हुनुहुन्छ भन्ने रिपोर्टहरू, कैयौँ विवरणहरू, कैयौँ के के भनिरहेका छन् मान्छेहरूले। मानिलिनुहोस् तपाईँले भन्नुभयो झापाली जनता क्रान्तिको पक्षमा, विद्रोहको पक्षमा, परिवर्तनको पक्षमा, राष्ट्रियताको पक्षमा, जे तपाईँले तर्क राख्नुभयो। इनकेस यो अहिलेको लहरले या यो जे परिस्थिति बन्दैछ एक किसिमको क्रेज भनौँ, बालेनले जित्दिनु भयो भने
सुन्नुहोस्, म तपाईँलाई बालेन हो त भनौँ, रविजीलाई त कोमामा पुर्याइसक्यो यिनीहरूले। रविजी कोमामा गइसक्नुभयो।
उहाँको त राजधानी मुद्दा पनि ओपन गरिसक्यो।
सुन्नुहोस्, उहाँ कोमामा पुर्याइसके। हिजोको एउटा सङ्गठनको संरचना उहाँ बदमासै भए नि, खराबै भए नि, अथवा जेसुकै भए पनि, भ्रष्टाचारी भए पनि देशभरि एउटा संरचना त उहाँहरूले तयार गरेकै हो है। पार्टीगत रूपमा एउटा सानो चाहिँ जरा त होइन कि बाहिर ओपन चाहिँ उसमा चाहिँ उहाँहरूले एउटा सतहीमै एउटा चाहिँ बनाउनु, त्यो अहिले कसले हाइज्याक गरे? यिनीहरूले सुपरहरूले हाइज्याक गरे, गरिसके। रविजीलाई त अब बाहिर आउनु दिएको छैन, रवि त गइसक्नुभयो। अब रविजीलाई त्यही महान्यायाधिवक्ताले त्यो मुद्दा फिर्ता गर्छन्। अदालतले के भन्छ भने सर्वोच्चले जे भन्छ त्यही निर्णय हुन्छ भने अदालतले भन्छ। बिचरा आज एकातिर धरोरी राख्न पुगेका छन्, भोलिपल्ट अर्कोतिर धरोरी राख्न पुग्छन्, उनलाई हैरानी छ। आज चाहिँ तपाईँ, मलाई त शङ्का लाग्छ उहाँ चाहिँ बिरामी हुनुहुन्छ र शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्ति चाहिँ होइन, तर मलाई लाग्दैन त्यो हिसाबबाट राखेका होइन यिनीहरूले
रविजीलाई किन राखे त?
रविजीलाई।
किन
किनभने रविजी कस्तो मान्छे हो भनेदेखि तपाईँको उहाँलाई केही न केही बोल्न पर्ने, बाहिर त्यत्तिकै बस्न सक्ने व्यक्ति उहाँ पनि होइन। ल्याउँदा त उहाँले चाहिँ के मनमा लागेको कुरा त ओगलिदिनुहुन्छ, बोल्नुहुन्छ, बोल्यो भने फेरि तपाईँको यो डिजाइन बिग्रिन्छ, यो डिजाइन बिग्रिन्छ।
बोल्नु त हुन्छ, बोल्यो भने माहौल बिग्रिन्छ।
तर बोल्नु भएको छ नि एउटा साथीले, मनिष झाले बोलिसक्नुभयो, प्रवक्ताले, उहाँले चढेको गाडीको बारेमा त भन्नुभयो नि त, उहाँले गलत गर्नुभयो, उहाँले गरेका गल्तीका सबै चाहिँ हामीले चाहिँ जिम्मा लिनुपर्ने हो भनेर त भनिसक्नुभयो होइन।
बालेनजीले गरेको गल्ती हामी किन लिने भन्ने।
बालेनजीलाई किन लिने भनिसक्नु, सुरु भइसक्यो, सुरु भइसक्यो, पचाएका छैन अहिले उनीहरूको बिचको। तर यो कुरा के हो भनेदेखि तपाईँको पहिला पहिला राणाका
त्यसो भए तपाईँलाई लाग्छ झापामा परिणाम बालेनको पक्षमा आउँदैन?
आउँदैन,
तपाईँ एमालेको कार्यकर्ता आउँदा तपाईँले भन्नु स्वाभाविक हो, तपाईँले अलिअलि भक्तिभाव गर्नु स्वाभाविक हो, तर परिणाम त हामीले कुर्नुपर्छ।
आउँदैन
फागुन 21 पछि 22, 23, 24मा परिणाम आइसक्नेछ, सम्भवतः लाग्छ 22, 23। ठिक। यहाँ अहिले प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि सारिएको छ, जो पात्र लड्न जानुभएको छ। दुईजना मध्ये एकजना त कन्फर्म हार्नुहुन्छ, यो त खेलको नियम हो सर।
एकदम।
जसले हारे पनि एक त हार्नुहुन्छ त्यहाँ, या त ओलीजी हार्नुहुन्छ या त बालेनजी हार्नुहुन्छ। बालेनजी हार्नुभयो भने के हुन्छ, ओलीजी हार्नुभयो भने के हुन्छ?
अब कुराकानी के हो भने ओलीजी हार्नु भनेको यो देश विदेशीको गुलामी बन्ने हो। बालेनजी जित्नुभयो भने डिप स्टेट लगायत साम्राज्यवादीको यो मुलुकमा चाहिँ शासन चल्नु हो। विषय त्यति हो।
यो हत्यारा र तपाईँको यो देश बनाउनेहरूको होइन जस्तो उहाँहरूले भन्नुहुन्छ।
यो होइन, हामी
हत्यारा गरियो, हत्या भयो, त्यस कारण हामी यो परिस्थिति आयौँ।
सुन्नुहोस्, यो परिस्थिति कुरा के हो भने नेपाल
तपाईँहरू के भन्नुहुन्छ, देश जलाउने र बनाउने भन्नुहुन्छ। यो 23 र 24को त्यो घटना पनि हो।
यो हत्या र हिंसा त विदेशी तत्त्वहरूले गराएका हुन् नि त हत्या र हिंसा। त्यसकारण यो देश बचाउने र यो देश चाहिँ के भनेदेखि बिगार्नेको बिचको लडाइँ हो। लडाइँ त पक्का हो, यो त मैले भने होइन नि त। आज प्रत्येक चाहिँ के भन्छन् कुना कुना मान्छेले के भन्छन् भने यो देश राख्ने कि नराख्ने, राख्न नचाहनेहरूको अहिले उपद्रव मचिएको छ। तर त्यो पनि कति दिनसम्म हो त नि। हेर्नु तपाईँ यहीँनिर हेर्नुहोस् न, तपाईँ कस्तो हुन्छ। तपाईँ यो अहिलेका यी तपाईँ भन्न त त्यो शब्द राम्रो होइन, म्यादी मन्त्रीहरू छन् नि, तिनले के भनेको थियो हिजो? तपाईँले इन्टरभ्यू लिनुभएको थियो, बाइट त छ त। हामी त स्वच्छ रूपमा निर्वाचन गराउने हो, हामी कुनै राजनीतिक दलका होइनौँ, केही पनि होइनौँ। आज म्यादी मन्त्रीहरू कहाँ पुगे भन्नुहोस् त, कसले चलाएको रहेछ अनि कहाँ पुगे? हिजो चाहिँ तपाईँको यिनै व्यक्ति होइनन्, चाहिँ रविलाई चाहिँ के भन्छन् यो चाहिँ भ्रष्टाचारी हो, यो चाहिँ जेलमा छ, यस्ताले पनि चाहिँ अल्टरनेटिभ पोलिटिक्स गर्छ भन्ने यिनै व्यक्ति हुन् नि। अनि यिनै व्यक्ति अहिले चाहिँ के गरेका छन् भने त्यही पार्टीमा गएर त्यही पार्टीको चाहिँ छहारीमा बसेर चुनाव लड्दैछ भने तपाईँ त्यही सुदन गुरुङ होइन, हिजो चाहिँ के भने भ्रष्टाचारको मुक्तको लागि देशको समृद्धिको लागि म लडेको भन्ने मान्छे फेरि त्यही भ्रष्टाचारीको बिल्ला लाएर बसेको, अदालतले चाहिँ बारम्बार चाहिँ ताकेता लगाएको मान्छे धरौटी राखेकै छन्, उसैको अध्यक्षतामा बनेको पार्टीको सदस्य भएर चाहिँ चुनाव चिन्ह लिएर चाहिँ तपाईँ लड्दैछ भनेपछि यिनीहरू मध्येमा सत्यता कसको हो त? नेपाली जनताले त बुझिदिनु पर्यो कि रवि चाहिँ राम्रो हुनु पर्यो कि यिनीहरू बदमास हुनु पर्यो।
तर अहिले भाष्य के बनाइयो भने नयाँ कि पुरानो? अब या त यसपटक चाहिँ नयाँलाई भोट दिने हो कि नयाँले केही गर्छन् कि पुराना काम लागेनन्, पुराना भ्रष्टाचार गरे, पुरानाबाट देश बनेन।
अब नयाँ होइन, ठिक छ।
यो भाष्य मैले बनाएको भाष्य होइन, सोसल मिडिया र आम मतदातामा पुरैको यो भाष्य छ कि नयाँ कि पुरानो।
अब सोसल मिडियाको कुरा गर्नुहुन्छ भने सोसल मिडिया त के छ भने जो अब देखिएको छ तपाईँहरू जस्तो स्थायित्व भएका सोसल मिडियाको र यसो बाटामा चाहिँ टपरटुइया गर्ने मिडियाहरूको चाहिँ फरक छ। भ्युज जहाँबाट बढी आउँछ उनीहरूले त्यही कुरालाई क्याच गरेर चाहिँ तपाईँको ल्याउँछ। अब भ्युज बढाउनलाई के के गर्छन् कसो गर्छन् त मभन्दा तपाईँ सिपालु हुनुहुन्छ, बुझ्नु भएको छ। अब त्यो कुरा गरेको छ, त्यस्ता कुरामा जाने कुरा चाहिँ हामी चाहिँ जाँदैनौँ, नेकपा एमाले जाँदैन। यदि यो मुलुकका चाहिँ स्थायित्व भएका चाहिँ पार्टीहरू त्यसमा जाँदैनन् र प्रत्येकले त्यो कुरा उठाइरहेका छन्। अहिले मैले हेर्दैछु बाले के अरे तपाईँ गगनजीले पनि त्यो कुरा उठाइराख्नु भएको छ, प्रचण्डजीले पनि त्यो कुरा उठाइराख्नु भएको छ होइन। अब हाम्रो सम्माननीय चाहिँ हाम्रो चाहिँ के भन्छ अध्यक्षज्यूले पनि उठाउनु भएको छ। यी कुरा उठिराखेका छन्। तर वास्तवमा अहिले कुरा के हो भने चिन्ताको विषय पुराना दलका नेताहरूलाई अहिले चिन्ता भने मुलुक रहने कि नरहने प्रश्न त्यहाँनिर छ क्या। मैले त के भन्छु भनेदेखि पहिलो कुरा सबैलाई मेरो अनुरोध छ, यही टिभी मार्फत म अनुरोध गर्न चाहन्छु कि फुटबल ग्राउन्ड राखौँ, बल पछि किनौँला के, घर घर बल किनेर राखेर फुटबल ग्राउन्डै छैन भने कहाँ खेल्न जाने भन्नुहोस् त।
भने पहिले देश रहनु पर्यो।
देश रहनु पर्ने मजेरीमा चाहिँ एउटा घरको चाहिँ मजेरीमा खेलेर त भएन नि त।
यो तपाईँहरू के अर्थमा कुन बेसमा या के तथ्य तपाईँसँग छ कि नयाँले जित्ने बित्तिकै अर्थात् बालेनजीहरूले जित्ने बित्तिकै या रासपाले बहुमत ल्याउने बित्तिकै देश रहँदैन भन्ने कुन तथ्य प्रमाणको आधारमा भन्दै हुनुहुन्छ?
अनि तथ्य प्रमाण त्यही छ नि, यिनीहरूको घटनाक्रम हेर्नु, सिरियली हेर्नुहोस् त, यिनीहरू कहाँ जान्छन्, के गर्छन्, कसो गर्छन्, के छ यिनीहरूको राष्ट्रियताप्रतिको सबै कुरा हुन पनि यिनीहरूको कार्यक्रम के हो?
के छ?
ल भोलि मुलुक बनाउने एउटा घोषणापत्र त हुनु पऱ्यो त, होइन?
तयार गर्दै हुनुहुन्छ त, गर्दै हुनुहुन्छ त, स्वर्णिमजी लागिरहनु भएको ल्याउनु होला नि त फागुनमा।
नीति र कार्यक्रम त हुनु पऱ्यो नि, होइन? गर्ने कहिले सुन्नुहोस् न, नीति र कार्यक्रम सुन्नुहोस् न, होइन? ठिक छ, ठिक छ, ल्याउला, ल्याएपछि ठिक छ, ल्याएपछि नबोलाउला नि त म। नीति र कार्यक्रम त हुनु पऱ्यो, लिडरसिपले त नीति र कार्यक्रम त बोल्नु पऱ्यो। पहिलो कुरा के छ भने तपाईँको कुनै पनि मुलुकमा संसदीय प्रणालीमा अथवा प्रेसिडेन्टल सिस्टममा राष्ट्रपति घोषणा गरिन्छ अथवा प्रधानमन्त्री घोषणा गरिन्छ, उसले आफ्नो नीति र कार्यक्रम बोल्नुपर्छ। घोषणा हुने बेलामा आफ्नो नीति र कार्यक्रम बोल्न सक्नुपर्छ। त्यही नै हो चाहिँ के भन्थ्यो सबल सक्षम चाहिँ लिडरसिप। नीति र कार्यक्रम केही पनि नलिकन पछि आउँछ भनेर म प्रधानमन्त्री हुँ भनेर हिँड्दै गर्दा मान्छेले कसरी पत्याउँछ भन्नुहोस् न? पत्याउँछ कसैले? के गर्ने भन्ने कुरा पत्याउँछ कसैले? मान्छे फुल लिएर बाटामा बसेको छ त फुलै हात नटिपिँदाखेरि त मान्छेको मन के हुन्छ पहिला भन्नुहोस् त। आज तपाईँको चाहिँ आफैसँग लिएर गएको चाहिँ सञ्चारकर्मी साथी त्यो हुँदाखेरि त्यो के घटना हो भन्ने कुरा पुष्टि गर्नु पर्दै पर्दैन। तपाईँ त मन दुख्या होला नि त, तपाईँहरूको त त्यही वर्गको हो। हाम्रो यति धेरै मन दुखिया छ भने तपाईँको त बढी दुखिया छ। खोइ त्यो के कारणबाट हो भने उहाँले त तुरुन्तै चाहिँ पत्रकार सम्मेलन गरेर यो हो भनेर भन्न सक्नु पर्दैन, पत्रकार सम्मेलन गरेर भन्नुपर्छ पर्दैन। यो कारणबाट यसरी सँगै जानुभएको थियो, यति दिनसम्म सँगै थियो, हामी सँगै बसेका थियौँ, खाएका थियौँ, हिँडेका थियौँ, डुलेका थियौँ, यसरी बिरामी हुनुभयो, यस्तो भयो, उपचार गरियो, अब यसरी जानु पर्यो, यो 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 भयो भनेर कुनै जनमानसमा आएछ? हिजोका रविको घटना पनि यस्तै घटना घटेको थियो नि, आयो जनमानसमा मान्छेको बिलाप देख अहिले आउँछ नि त, फोटो आउँछ नि, ड्राइभरको केस आएको थियो, एउटा पत्रकारको केस आएको थियो, ठ्याक्क अहिलेको यो केस पनि त्यही हो क्या। उनीसँग चाहिँ के भने यो चाहिँ अन्डरवर्ल्डबाट चलाउने माफियाहरूको चाहिँ के हुन्छ भने आफूसँग जो नजिक छ सबै कुरा थाहा पाएको त्यो सिद्ध्याउँछन् हजुर। त्यो कुरा संसारमा हो, अन्डरवर्ल्डमा काम गरेको त्यही हुन्छ नि। नेताहरूले गुन्डा चलायो भने पनि पहिला चाहिँ इन्काउन्टर आफ्नै गुन्डालाई गर्न लाउँछ अरे क्या। तपाईँ इन्डियाकै चाहिँ तपाईँको चाहिँ उसमा हेर्नुहोस्, बिहारमा अहिलेको त अहिले
यो चुनावमा जुन तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ यी कारणले चाहिँ यी व्यक्तिहरू यस्तो हुन् भनेर भन्दै हुनुहुन्छ, त कुनै टाइम तपाईँहरूलाई पनि भनियो फलानुलाई भेट्यो, यो गर्यो, यिनीहरू पनि फलानुबाट परिचालित। नेपालमा चाहिँ जो नयाँ आउँछ त्यसलाई लगाउने ट्याग भनेको विदेशीको एजेन्ट हो, विदेशीबाट परिचालित भयो, विदेशीबाट आयो, यो भन्छ सबभन्दा सजिलो क्या।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कुरा के छ भने बरु चाहिँ के भने बरु भिख मागेर खाने। सुन्नुहोस्, नेपालको अहिलेसम्मको इतिहासमा म त धेरै जान्दिनँ, नेपालको राणा सुन्नुहोस्, एमालेसँग कुराकानी कहाँनिर हो भने अहिलेको त चुनाव त के भने एमाले भर्सेस अरू भएको छ नि त,
तपाईँहरूलाई के चाहिँ हुँदो रहेछ भने तर कङ्ग्रेसले बोले म सुन्दिनँ, यो एमाले बढी बोलेको सुन्छु म। विशेष त एमाले भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् या बालेन, समग्रमा हेर्दा
होइन होइन। अब सुन्नुहोस्, कुरा के भने समग्रमा हेर्दा त्यो भएको छ। हामीले त बोल्नु पऱ्यो नि त, मुलुकको डिफेन्स त गर्नु पऱ्यो नि। तपाईँ पृथ्वीनारायण शाह पालादेखि त अहिलेसम्म यसरी खुलम खुला देशको माटो चाहिँ के भन्दैन बेच्ने चाहिँ तपाईँको व्यक्तिहरू कोही मैले जीवनमा पढेर पनि थाहा पाएको थिइनँ र मैले भोगेको म चाहिँ के भनेदेखि त अहिले 64 वर्षको भएँ, मैले अहिलेसम्म देखेको पनि थिइनँ। यो पहिलो कुरा के भने धरती रहनुपर्छ। बरु हामी चुनाव हारौँ केही पनि हुँदैन क्या, शासन नआएर के हुन्छ र भनेको पहिले यो माटो बाँच्नु पऱ्यो नि त। आज हेर्नु त माटो बचाउने भनेर ठाउँ ठाउँमा बिचरा ती जेनजीका भाइहरूले चाहिँ ती घाइते भाइहरूले चाहिँ होम गर्दैछन्। हिजो कता माइतीघर मण्डलामा गर्दै थिए, आज कता चाहिँ त्यो संसद भवन अगाडि गर्दैछन्। तिनै घाइते हो नि त, तिनै घाइतेलाई के भने चुनाव चाहिँदैन अहिले, हामीले यस चुनावको लागि होइन भन्ने त्यसको जवाफ दिनु पऱ्यो परेन त। लुसिफरले भनेको जवाफ चाहियो। ती बिचरा त्यहाँ बिलाउन गएका गाई छन्, कुन अवस्थामा छन्? घाइते भनेर भनिन्छ भने त सबै घाइते त्यहीँ छन् नि त। मरेर जाने त स्वर्गमा जाने त गइसक्नु भयो, घाइते त्यहीँ छन्, तिनको व्यवस्थापन गर्नु पऱ्यो परेन। मैले भनेको हो र भनेको त्यो घाइते हुनेले भनिरहेको छ त।
उहाँहरूले सरकार आफ्नो बनाएर गर्नु होला उहाँहरूले चुनावपछि,
आज फेसबुक त होइन होइन, सुन्नु, अहिले त सरकार उहाँकै त छ।
नागरिक सरकार होइन र भने
के को नागरिक सरकार हुन्थ्यो भने ती अहिले यी म्यादी प्रहरीमा भर्ना भए यस्ता म्यादी मन्त्रीहरू गएर राजीनामा दिएर तपाईँ अन्तको त्यही सञ्चार मन्त्रीको कुरा गरौँ न, उहाँको चाहिँ के थियो भने त्यो हेर्नुहोस् त, त्यो उहाँलाई लाज लाग्दैन भने यो सरकारको चाहिँ राजस्व फिर्ता गरिदिए हुन्छ क्या। महावीर पुनलाई नि म भन्छु, उहाँ चाहिँ सामाजिक अभियन्ता हो, तर यसरी बदमासी गरेर आउनु हुँदैन नि त फेरि। अब उहाँ सामाजिक अभियन्ता रहेछ भन्ने थाहा भयो, नाङ्गियो त। अब अहिलेसम्म चाहिँ गरेका क्रियाकलापहरूको उहाँहरूले पनि फेरिस्ता बुझाउनु पर्छ पर्दैन? पर्छ नि त। नागरिकले खोज्छ, रिपोर्ट त दिनुपर्छ।
रिपोर्ट त दिनु पर्ला नि।
अब उहाँले के काम गर्नुभयो?
कति महिना, 4 महिना बस्नुभयो क्यारे,
4 महिनासम्म बसिसकेपछि के निर्णय गर्नुभयो राज्यको लागि, त्यो त भन्नु पऱ्यो नि, भन्नु पऱ्यो।
त्यो त भन्नु पर्यो। खैर ठिक छ सर, अब यो पटकको चुनाव सर्फेसमा हेर्दाखेरि मुख्य प्रतिस्पर्धी ओली र बालेन, ठिक झापामा, यसको परिणामको बारेमा हामीले चर्चा गरिसक्यौँ। बाहिर हेर्दा तपाईँका नेताहरू को कति रिस्क जोनमा हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ। एक्लै चुनाव लड्ने परिस्थिति बनिरहँदा अहिले नयाँहरूसँग लड्ने सवालमा झापा, दाङ या भनौँ रूपन्देही यी क्षेत्र जहाँ तपाईँका नेताहरूको अलिकति हेभी वेट नेताहरू छन्, यी अलिअलि चाहिँ रिस्क जोनमा या अलि परिणाम उहाँहरूको फेभरेबल नहुने या उहाँको पक्षमा नआउने भएपछि माओवादीसँगको गठबन्धनको चर्चा सुरु भएको छ। के प्रचण्ड र ओलीको बिचमा फेरि वामपन्थीहरूको एउटा नयाँ मोर्चा या गठबन्धन हुन सक्छ?
अब यस्तो कुराकानी के भने मैले तपाईँसँग यो कुरा पहिला पनि भनेको थिएँ, हेर्नुहोस्। अब रहेको कुरा के भने वामपन्थीहरू एकता हुनुपर्छ भन्ने चाहिँ हामी सबैको हो। यो चुनावको मात्रै मध्यनजर गरेर होइन, यो मुलुक बचाउनको लागि, मुलुकलाई अग्रगमनमा लैजानको लागि यहाँका जुन चाहिँ गर्नुपर्ने सबै कामहरू जति छ नि मुलुकलाई चाहिँ अग्रगमनमा लैजानको लागि, ती कामको लागि त एकमन एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने नै हो। यो संविधानलाई चाहिँ के भने मजबुत बनाउनका लागि, सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई बलियो बनाउनको लागि यस्ता शक्तिहरू चाहिँ जुन विचार मिल्छ एक ठाउँ हुनु कुरा राम्रो हो, त्यसको लागि चाहिँ नराम्रो होइन। यही चुनावकै लागि राखेर फेरि उताको यताउता गर्ने पक्षमा त्यो हुनुपर्छ भन्ने म पक्षमा छैन। मलाई सोध्नुहुन्छ भने चुनाव हारेर पनि के हुन्छ र? चुनाव हार्दैमा सबै जान्छ र भने
तपाईँलाई लाग्दैन चुनाव हारेपछि या एमाले कमजोर अवस्थामा भयो भने तपाईँको नेता अधिकांश नेताहरूलाई जेल हाल्न सक्छ सक्दैन, के लाग्छ तपाईँलाई?
तपाईँ होइन होइन, सुन्नु कुरा विचार सुन्नु न, विचार जेल जेल होइन, जेल हामीले बदमासी गरेको हामीले लागि बनाएको त जेल त हो।
हो,
हामीले बदमासी गरेको भएदेखि यो जेल कसलाई बनाएको? तपाईँ हामीलाई बनाएको त हो नि। बदमास गऱ्यो भने त सबैले बदमास जसले गर्छ त्यो जेल जाने हो। त्यस्तो कुरामा पिर मान्नुहुन्न क्या। राजनीति गर्ने मान्छे त के हुन्छ, कालो मसला लाउँछन्, जेल गइन्छ, नेल खाइन्छ, आइन्छ, फुल लगाउँछन्, माला लगाउँछन्, जनताका कुरा सधैँभरि बोल्ने हो। त्यस्तो कुरामा डराएर हुन्छ? त्यो त हरुवा गोरुको छेरुवा दाउ भन्छ नि, त्यही हो नि। त्यसो भएर राजनीति गर्ने मान्छे जेल नेल जाने हो, गल्ती गरेर त जानु पऱ्यो नि त।
यो चुनावमा बहुमतको जुन आँकडाको कुरा यहाँ गरिँदैछ 138 प्लस अर्थात् 150 को कुरा जुन आँकडा उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ, अब की बार यो जुन भारतीय मोदीको ट्याग भनौँ, अब की बार मोदी सरकार कति 300-400 पार भन्थ्यो, यहाँ अहिले के भन्नु भएको छ, अब की बार बालेन सरकार 150 प्लस। यो आँकडा र यो नारा स्लोगन के हो?
होइन होइन, यस्तो सुन्नुहोस् सुन्नुहोस्, यो कुराकानी के हो भने चुनावी स्टोन भन्छ नि, जसरी बालेनलाई चाहिँ बाहिर ल्याए देखाए अहिले स्टोन गरिरहेको छ नि, फेसनिजम पोलिटिक्स भन्छ कि त्यसलाई। जस्तो जेलेन्स्कीलाई जसरी चाहिँ त्यहाँ चाहिँ उत्पादन गरियो र आज चाहिँ युक्रेन ध्वस्त बनाइयो नि, त्यो मोडल त्यही नै हो कि, ठ्याक्कै त्यही हो, एउटालाई माथि उठाउने। अब अहिले चाहिँ कुरा के भने हिजो चाहिँ रविलाई अलिकति प्रयत्न गरिएको थियो, रवि चाहिँ फँसिसकेपछि रवि सकेनन्, रविलाई अहिले कुनै कालकोठरीमा लगेर राखियो र यसलाई समातियो, यसलाई समातेर प्रयोग गरेका छन्। अब यो भएन भने अर्को पनि आउन सक्छ। डिजाइनरहरू फरक छन्, हेर्नुहोस्, डिजाइनरहरू कपडा त के भने कपडाको कोट बनाउनु पऱ्यो भने त्यो काट्ने डिजाइनरले काट्ने हो नि त, सिलाउने त सिइरहन्छ बिचरा, यी सिउनेवाला हुन्, बुझ्नु भएन। डिजाइन चाहिँ काट्ने डिजाइनर त भित्र छन्,
उसले कस्तो डिजाइन बनाउने?
उनीहरूले कस्तो डिजाइन बनाउने, डिजाइन गरिरहेका छन्। अब त्यो डिजाइन चाहिँ के भनेदेखि यो मुलुकको लागि सुइटेबल छ कि छैन भन्ने कुरा पनि बुझ्नु पऱ्यो। यत्र ठुला दुईवटा शक्ति राष्ट्रहरू छन् दुईतिर, अब त्यसले चाहिँ कतिसम्म साथ दिने हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो। अर्काको बलमा चाहिँ कति चाहिँ आफू चाहिँ हिँड्ने हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। नेपाली जनताले कति दिनसम्म तिनीहरूलाई स्वीकार गर्ने हो भन्ने कुरा त बुझ्नु पऱ्यो। आज चाहिँ कोही हिम्मत थियो अहिलेसम्म चाहिँ के भनेदेखि रासपाको डाक्टर तोसीमा कार्कीको आउँदाखेरि लखेटेर झन्डा जलाइदिए त सुरुवात त भयो नि त। आगोको झिल्को त सानो हुन्छ, कसैले गरेको थियो, सुरु भयो, लखेट्न थाले। एउटा के भनेदेखि तपाईँको चाहिँ एउटा कुन वकिललाई चाहिँ तपाईँको के भने सहकारी ठग भनेर बाले के अरे रविलाई भने त्यसको चाहिँ वकालत गर्न गएको चाहिँ आज चाहिँ चुनावमा उम्मेदवार पाएको छ, उसलाई लखेटिराखेको छ। मान्छे लखेट्छन् हेर्नु, यो त सुरु हुन्छ क्या तपाईँको, ज्वरो छैन, यो हावा र हुरी हो, जता यो हावा हुरीको कुनै तह हुँदैन नि त, यसको कुनै
त्यो उहाँहरूले 150 ल्याउँछु, हामी सरकार बनाउँछु भन्नु, बहुमत आउन सक्छ सक्दैन, तपाईँलाई के लाग्छ?
होइन। सुन्नुहोस् न, कुरा के भने उहाँहरू कसको बहुमत आउने, कहाँबाट ल्याउने हो?
जसको उहाँहरूले भन्दै हुनुहुन्छ त्यो घन्टी बनाए पार्टी
ल मलाई तपाईँले ठ्याक्कै यहीँले भनिदिनुहोस् कुन ठाउँमा, म अहिले भनौँ देशभरिमा बरु जिते पनि दुई भोटले जिते पनि चितवनमा चाहिँ बालेनको के अरे रविको सम्भावना देखाएको छु मैले, अन्यत्र मैले चाहिँ ठ्याक्कै जित्छु भन्ने चाहिँ मलाई देखाउनुहोस् ल। त्यही स्वर्णिमको कुरा गर्नुभएको होइन, चुनाव स्वर्णिम सुन्नुहोस् सुन्नुहोस् सुन्नु, मैले दावा
100% त सियर कुनै पनि चुनाव तपाईँ मलाई यति तपाईँले दावाको साथ भन्नुभयो, तपाईँ भन्नु नि त, त्यसो भए झापामा या आजको दिनमा एमालेको यो एउटा नेता छ जसले चाहिँ 100% चुनाव जित्दैछ, को एक नेता
100% केपी ओलीले 100% जित्नुहुन्छ, 25,000 जित्नु भएन भने म त्यो दिनदेखि राजनीति सन्यास,
जित्नु भएन भने 25,000 मतको डिफरेन्स। ए ओलीजीले झापाबाट चुनाव जित्नु भएन भने,
म राजनीति सन्यास, म तपाईँलाई भन्छु, म आजदेखि त पोलिटिक्समा म चाहिँ इन्भल्भ छैन भनेर
ए भने ओलीजीले हार्नुभयो भने तपाईँ राजनीतिबाट सन्यास, एमालेको राजनीति सबै राजनीतिबाट तपाईँ जोगी, त्यसपछि सक्यो नभए राजनीतिबाट तपाईँ सन्यास।
भन्छु। सन्यास एकदम किन सकिने कुरा सन्यास, किनभने तपाईँ रेकर्डेड छ, रेकर्ड राख्नुहोस्, रेकर्ड राख्नुहोस्।
त्यो आज रेकर्डेड छ है सर, रेकर्डेड छ। फेरि त्यसपछि यस
कुरा के हो भनेदेखि त्यो दिन जुन दिन चाहिँ ओली हार्नुहुन्छ यो देश अर्काको गुलाम हुन्छ, अनि के राजनीति गरिरहेको, के राजनीति?
त्यसो त कोही कोही नेता उम्मेदवारले बोले पनि सुन्यो, बालेनजी प्रधानमन्त्री बन्नु भएन भने म पनि आगो लगाएर मरिदिन्छु, आत्मदाह गरिदिन्छु भन्ने पनि सुन्नुभयो होला नि तपाईँले अमरेशजीले भनेको कुरा।
ठिक छ, मर्ने र छोड्ने होइन, त्यो मैले सुने त्यो एगेन्स्ट अफ ल हो, बुझ्नु भएन, त्यस्तो भन्न पाइँदैन। त्यो चुनावले चाहिँ आचार संहिताले त्यसलाई समात्नु पर्थ्यो, मैले त जानेको कुरा।
बालेन प्रधानमन्त्री बनेनन् भने म सुसाइड गर्छु, म आत्मदाह गर्छु, म शरीरमा आगो लगाउँछु।
ठिक छ, उहाँलाई त्यो, तर कुराकानी गर्ने तपाईँले ठ्याक्कै भन्नुभयो नि, ठ्याक्कै भन्नुभयो नि, ठ्याक्कै तपाईँले भनिसकेको हुनाले मैले भने त्यस्ता जित्ने छ। म तपाईँलाई भनौँ, कास्कीमा हामी तिनै सिट जित्छौँ, मेरो जिल्ला किन पर्ख्यो होइन, तिनै सिट होइन, ओभर कन्फिडेन्सको कुरा होइन।
पर्ख्यौँ पर्ख्यौँ, नआत्त्यौँ, अहिले धेरै कन्फिडेन्स ठिक हो, ओभर कन्फिडेन्स
तपाईँ त मसँग डाटा माग्दै हुनुहुन्छ नि त, तपाईँले भन्नुहुन्छ कहाँ जित्छ कहाँ जित्दैन, यो कन्फिडेन्स साथ तपाईँको
हो। झापामा जित्ने आधारै छैन भन्छन् तपाईँहरू।
होइन। के गर्ने, जित्ने आधार के?
पहिले कहाँको त्यो एमालेको रे, कहाँ माओवादीको रे, कहाँ राप्रपाको मत पाएर पो यति भएको भनेर लिइरहनु भएको थियो, कसले कसले देखाइरहेको थियो।
तपाईँ सुन्नुहोस्, झापा भनेको ऐतिहासिक क्षेत्र हो, ऐतिहासिक हो, झापाका मान्छेहरू त्यति कमजोर छैनन्।
35,000 नै हो तपाईँहरूको।
तपाईँको चाहिँ कुरा सुन्नुहोस्, परिवर्तन ठिक छ, सुन्नुहोस् न, मैले भने नि परिवर्तनलाई मान्यता दिन त हामी स्वीकार्छौँ के?
त्यत्तिकै शिक्षित पनि छन्, त्यत्तिकै परिवर्तनशील पनि छन्, समयलाई बुझ्छन् तिनले।
तपाईँ परिवर्तन भनेको के हो? यो देश नेपाललाई साम्राज्यवादीको मुखमा लगेर हालिदिने चाहिँ परिवर्तन हो कि यो मुलुक हामी नेपाली हौँ, स्वाभिमानी नेपाली हौँ, यो मुलुक बनाउनुपर्छ भन्ने हो? हामी चाहिँ हाम्रो लडाइँ, हामी नेपाली हौँ, स्वाभिमानी हौँ, हाम्रो माटो बलियो छ, हामी बनाउने हो भन्ने छ। लुसिफरहरू के छ भने होइन यो काम छैन, यसलाई लगेर कसैको मुखमा हालिदिउँ भन्ने छ।
चुनावपछि एउटा त सेयर छ नि, या त तपाईँहरू जेल जानुहुन्छ, या त अहिले जसले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, चिनिरहनु भएको छ, जसले आगो लगायो भन्दै हुनुहुन्छ तपाईँहरू, दुईटा मध्ये एउटा त जसले जित्यो जेल त जान्छ नि।
हामीलाई सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, ठिक छ। कुरा के छ भने हामी व्यक्तिगत रूपमा चाहिँ हामी कसैको ईर्ष्या गर्दैनौँ, व्यक्तिगत रूपमा ईर्ष्या गर्दैनौँ।
व्यक्तिगत रूपमा कसैसँग पनि छैन। हामी कसैलाई लान्छौँ होइन। कानुनले, यो देशको विद्यमान कानुनले को कोलाई लान पर्ने छ ती जान्छन्,
यो प्रतिवेदनले यदि तपाईँको अध्यक्ष दोषी देखिनुभयो भने, जो कार्की आयोगले प्रतिवेदन ल्याएर
जान्छौँ नि हामी, अदालत जान्छौँ, अदालत छ त,
अदालत जाने, त्यो प्रतिवेदनका विरुद्ध जाने, राज्यले गरेको छानबिन नमान्ने,
गइन्छ नि, नजाने होइन। राज्यले गरेको छानबिन त राज्य त्यसले लागू गर्ने हो नि त, अदालतले होला नि लागू गर्ने त। आयोगको त सबै अदालत सरकारले अदालत पुर्याउने होला नि त।
उसले त सरकारलाई सिफारिस गर्छ, अदालतले फेरि सरकारले मुद्दा लाउँछ नि त।
त्यही त नि, सरकारले मुद्दा लाउँछ, त्यसको विपक्षमा जानु कानुन राज्य होला नि त, जान पाइएला नि त। त्यो अधिकार त सबैलाई छ, त्यो अधिकार सबैलाई छैन, त्यो त वञ्चित हुँदैन। एकात्मक प्रणालीको त यो त मुलुक त होइन नि त।
यो चुनावपछि कसको सरकार बन्छ त?
नेकपा एमालेको एकल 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 भन्छ, एकल लेखेर राख्नुहोस्।
एकल कि कोलिसन?
प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुक
तपाईँ होसमै बोल्दै हुनुहुन्छ।
समृद्ध र सुखी हुन्छ। होस् के मेरो बिक्री यस्तो बाँध्नु भएको छ?
नै अब कहिलेकाहीँ मान्छेहरू मेन्टल डिस्टर्ब पनि हुन्छ नि त।
के को मेन्टल डिस्टर्ब? देवी सुवेदी कहिले मेन्टल डिस्टर्ब हुने मान्छे हो? तपाईँ त्यसरी लिनुहुन्छ
अनि तपाईँले बोलेको कुरा पत्याउनु, दुई ठुला कम्युनिस्ट मिल्दा मात्रै बहुमत आएको थियो, अहिले एक्लै बहुमत।
किन पत्ता? मैले भनेको कुरा के भएन भन्नुहोस् त। होइन, एकलै सुन्नुहोस्, कुरा के भने हिजो पनि तपाईँको कुरा के भने 5 दलीय गठबन्धन नभएका हिजै आउँथ्यो। तपाईँ हेर्नुहोस् न हाम्रो
यत्रो मान्छेहरूले आरोप लगाएका छन्, यत्रो जेन्जीहरू तपाईँमाथि छ, सब सारा शक्ति तपाईँ।
होइन जेनजी हामीसँग पनि, हाम्रा पनि छैन छोरछोरी, हाम्रा पनि नाति नातिना छैनन्।
जेन्जीको हत्या गर्यो भन्ने आरोप छ तपाईँमा।
जेनजी हत्या गरेको त हो भने त ठिक छ, प्रमाण ल्याउनु त ठिक छ।
तपाईँको अध्यक्षले त हत्यारा भनेर ट्याग लगायो। तपाईँको अध्यक्षले हजार पटक भनिसक्नुभयो मैले गोली चलाएको आदेश दिएकै छैन, तर पत्याउँदैन पब्लिकले।
ए बाबा ए सुन्नुहोस् न, तपाईँ सुन्नु न कुरा।
तपाईँ सुन्नु न, गोली चलाएको होइन भनेर तपाईँको अध्यक्षले हजार पटक भनिसक्नुभयो होला। ल अहिलेसम्म क्लियर गरिसक्नु, मैले दिएको छैन, मैले भनेको होइन, मलाई थाहा छैन, के कतिचोटि भन्नुभयो?
अनि त्यही हो भन्ने नि त।
पत्यायो त जनताले, जनताले पत्यायो
जनताले पत्याएर त उहाँलाई जिताउँदैछन्। अब देशभरि एमालेमै बनेको कारण त पत्याएरै त होला नि।
भने ओली चाहिँ जित्नुभयो भने यो बुझ्नु पऱ्यो कि 23 गते उहाँले गोली चलायो,
होइन आज होइन, सुन्नुहोस् न, हामी अपराधी भयौँ, के के भयौँ, के के भयौँ भन्ने कुरा गरे, अनि हामी प्रतिस्पर्धी हौँ अरू पार्टीका भनेर किन भन्न पर्दैन? हामी हुँदै होइन भनिदियो भएन तिनीहरूले। जनता कोसँग रहेछ त नि? अहिले सबभन्दा सशक्त शक्ति भएको चाहिँ पार्टी कुन भने एमाले सबैले भन्छन् त भने जनता कोसँग रहेछ? प्रश्न त मैले त्यो गर्छु के, हामी त कमजोर हो भने त प्रतिस्पर्धी को हो त? घन्टीको त्यो लुसिफरको प्रतिस्पर्धी को हो भनेर भन्न सक्नु पर्दैन? हामीले त भनेकै छैनौँ त्यसलाई। हाम्रो प्रतिस्पर्धी त काङ्ग्रेसै हो ल, होइन?
रासपा होइन।
म त क्लियर भनिदिएको छु। रासोपाले भन्नु पर्ने हाम्रो प्रतिस्पर्धी को हो भनेर।
कति सिट ल्याउला रासपाले?
अब यस अब होइन, अब के भने समानुपातिक यसो गरेर 30-32 सिट ल्याउला, त्यही हो।
यति पनि भन्दिनँ त। 30-32।
पहिलाको माओवादीको अवस्थामा उनीहरू आउँछ।
माओवादीको अवस्था,
माओवादी पनि त्यस्तै त्यस्तै हो।
पहिलो पार्टीको
पहिलो पार्टी हामी, दोस्रो पार्टी काङ्ग्रेस।
बहुमत आएन भने तपाईँहरू कङ्ग्रेस सरकार होइन, त्यही सिम्पल बुझ्नु पर्यो।
बन्छौँ, बनाउँछौँ, बनाउँछौँ, होइन बनाउँछौँ। त्यो त के देशभक्ति पार्टीहरू सबै मिल्छन्।
ल गगनजीले म एक्लै चुनावमा जान्छु, म गठबन्धन गर्दिनँ भन्नुभएको
होइन ठिक छ, उहाँले होइन सुन्नु, उहाँले नगर्नु होला, नगरे ठिक छ नि त, अर्को कुनै होला। यो राज्य जो बचाउँछ उसँग त हुन्छ नि त, कुरा भन्नु न, देश त बचाउनु पऱ्यो नि त, निकासा त दिनु पऱ्यो, त्यो दिने त्यतिखेरै गरौँला। तर हाम्रो चाहिँ कुरा के छ भने यो मुलुक अहिलेलाई आवश्यकता कुरा के छ भने ठुला पुराना दुईवटा पार्टीहरूले यो मुलुक बचाउनुपर्छ। पुराना पार्टीभित्र चाहिँ त नेपाली कम्युनिस्ट पार्टी पनि हो है, उनीहरू पनि राष्ट्रियताको सवालमा चाहिँ के भने सजग छ। विषय त हो।
हस्, thank you, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग संवादमा स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। संवादमा यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।